नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक प्रयोग गर्नुहुन्छ? यदि तपाईको साथीभाइले तपाईलाई फेसबुकमा ट्याग गरेर वाक्क दिक्क प्याक्क पारेका छन् भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ कसैको बाउले पनि तपाईलाई फेसबुकमा ट्याग गरेर हैरान पार्न सक्ने छैन। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको फेसबुक एकाउन्टमा लुकेको तीनवटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङको बारेमा। यदि तपाईले आजै आफ्नो फेसबुक एकाउन्टमा यी तीनवटा गोप्य सेटिङलाई अन गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो फेसबुक एकाउन्टमा अरू व्यक्तिले ट्याग गर्न नमिल्ने बनाउन सक्नुहुन्छ अथवा आफ्नो फेसबुक एकाउन्टमा ट्याग सिस्टमलाई एकदमै सजिलैसँग बन्द गर्न सक्नुहुन्छ, त्यो पनि मात्र एक मिनटमा। भन्नाले अब चाहिँ तपाईको साथीभाइले अथवा अरू कुनै पनि व्यक्तिले आफ्नो फेसबुकको पोस्ट तपाईको फेसबुक एकाउन्टमा ट्याग गर्न खोज्यो भने त्यो अवस्थामा सबैभन्दा पहिला त्यो व्यक्तिले तपाईसँग पर्मिसन लिनुपर्ने हुन्छ, तब मात्रै त्यो व्यक्तिको फेसबुक पोस्ट तपाईको फेसबुक एकाउन्टको टाइमलाइनमा देखाउने छ। र यदि तपाईले पर्मिसन दिनु भएन भने त्यो अवस्थामा तपाईको साथीभाइले अथवा त्यो व्यक्तिले तपाईलाई फेसबुकमा ट्याग गर्न सक्ने छैन। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो फेसबुक एकाउन्टमा अरू कसैले पनि ट्याग गर्न नमिल्ने कसरी बनाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ NO space TAG र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो फेसबुक एकाउन्टमा अरू कसैले पनि ट्याग गर्न नमिल्ने बनाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फेसबुक एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तीनवटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ, सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर माथिपट्टि रहेको यो सेटिङ भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टाइमलाइन एन्ड ट्यागिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ who can post on your timeline भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ओन्ली मी भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो गोलो घेरामा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ who can see what other post on your timeline भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फेरि ओन्ली मी मा टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ ट्याग रिभ्यू भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस् र फेरि यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ रिभ्यू पोस्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यो बटनमा फेरि एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईको साथीभाइले अथवा अरू कुनै पनि व्यक्तिले तपाईलाई फेसबुकमा ट्याग गर्न खोज्यो भने त्यो अवस्थामा फेसबुकद्वारा तपाईको फेसबुक एकाउन्टमा एउटा नोटिफिकेसन आउनेछ र जबसम्म तपाईले त्यो नोटिफिकेसनमा टच गरेर त्यो नोटिफिकेसनलाई एलाउ गर्नुहुन्न तबसम्म तपाईको साथीभाइले अथवा अरू कुनै पनि व्यक्तिले तपाईलाई फेसबुकमा ट्याग गर्न सक्ने छैन। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।